95, 95लाई अध्ययन गरेर म तपाईँलाई प्रशंसामा डोर्याउनेछु। तपाईँहरू सबैजना सहभागी होइदिनु होला। परमप्रभुको प्रशंसा र आज्ञाकारिताको गीत। आओ परमप्रभुको निम्ति हामी आनन्दले गाउँ, उद्धारको चट्टान कहाँ चर्को स्वरले कराउँ, धन्यवाद चढाउँदै उहाँको सामुन्ने जाउँ, भजन र गीतले उहाँको प्रशंसा गरौँ। हालेलुया, हालेलुया। साँच्चै नै आज हामी परमेश्वरलाई उचाल्नलाई, परमेश्वरलाई धन्यवाद दिनलाई भजन अनि कोरसहरूले अनि हाम्रा सारा समझ, सारा शक्ति र सारा कुराले परमेश्वरलाई उचाल्नलाई हामी उहाँको उपस्थितिको नजिक छौँ। अनि जब हामी उहाँको उपस्थितिको नजिक हुन्छौँ, हामीलाई कुनै कुराले पनि रोक्दैन, हामीलाई कुनै कुराको शरम, लाज, अप्ठ्यारो हुँदैन, किनकि परमप्रभु शरम, अप्ठ्यारो, लाजका परमेश्वर हुनुहुन्न। हालेलुया। परमेश्वर चाहिँ शक्तिशाली परमप्रभु हुनुहुन्छ। एउटा कुरा तपाईँलाई थाहा छ कि छैन? यदि तपाईँ उठेर तपाईँ परमेश्वरको उपस्थितिमा जब नाच्नुहुन्छ नि, तपाईँको नजिकको तपाईँको नाता नातिना भन्नुहोस् अथवा तपाईँको छोराछोरी, सानो नानी जब हिँड्न थाल्छ नि तपाईँको अगाडि नाच्छ भने तपाईँ कति आनन्दित हुनुहुन्छ। आज परमप्रभुको उपस्थितिमा यदि तपाईँ त्यसरी रमाउनुहुन्छ, नाच्नुहुन्छ, गाउनुहुन्छ भने परमेश्वर त्योभन्दा पनि औधी धेरै खुसी र आनन्दित हुनुहुन्छ। एउटा कुरा थाहा छ, हामी आनन्दित भयो भने नानीहरूलाई मिठाई चक्लेट दिन्छौँ, होइन? होइन, खुसी भयो भने हाम्रो नानीहरूले एकदमै गाए करायो भने, उफ्रियो भने हामी नानीहरूलाई खुसी पार्नलाई हामी एकदम खुसी भएर हामीलाई कि हामी पैसा दिन्छौँ कि नानीहरूलाई हामी मिठाईहरू दिएर हामी नानीलाई खुसी पार्छौँ। तर तपाईँलाई थाहा छ, जब तपाईँ अनि हामी परमेश्वरको उपस्थितिमा नाच्छौँ, कराउँछौँ नि, जब परमप्रभु तपाईँ अनि मेरो नजिक आउनुहुन्छ नि, तपाईँले ममा भएका बन्धनहरू, तपाईँले मेरो परिवारमा भएका समस्याहरू, तपाईँले मेरो काममा भएका जति पनि विघ्न बाधाहरू छ, जति पनि तपाईँको जीवनमा घटेका घटनाहरू जति पनि छन्, सबै कुरा परमेश्वरले टुक्रा टुक्रा पारिकन तपाईँलाई स्वतन्त्र जीवन दिनुहुन्छ। हालेलुया। त्यसकारण सत्य परमेश्वरको हामी आउँ, परमेश्वरलाई हाम्रो सारा हृदयले उचालौँ। साँच्चै नै, किनकि हामीले सत्य के हो हामीले थाहा पाएका छौँ, सत्य के हो हामीले जानेका छौँ। त्यसकारण त्यो सत्य परमेश्वरलाई उचाल्नलाई यदि तपाईँहरू आफ्नो ठाउँमा तयार हुनुहुन्छ भने हामी कोयर चाहिँ तपाईँहरूको लागि तयार छौँ। हालेलुया। आउनुहोस्, मैले भनेको बुझ्नु भएन होला, यदि तपाईँहरू तयार हुनुहुन्छ भने आफ्नो पाउमा खडा हुन सक्नुहुनेछ। सत्य के हो हामीले थाहा पायौँ, हामीले थाहा पायौँ, स्वर्ग जाने मूल बाटो भेटायौँ।
आजको यो शनिबारको यो बिहानीमा तपाईँ परमप्रभुले हामीलाई प्रभु टाढा नजिक, प्रभु धेरै टाढा अनि प्रभु धेरै नजिक, हामी जहाँ तै भए तापनि तपाईँले आज हामीलाई यो ठाउँमा तपाईँ परमप्रभु जुटाउनु भएको छ। र प्रभु तपाईँले हामीलाई तपाईँ साथ साथै हिँड्नलाई, तपाईँको अँगालोमा रहिरहनलाई र तपाईँको उपस्थितिभित्र बसिरहनलाई अनि प्रभु साँच्चै नै तपाईँको पालको नजिक रहनलाई हामी सधैँ तपाईँको उपस्थितिको नजिकमा छौँ। हे परमेश्वर, आज हामीले चढाएको प्रशंसा र आराधनामा तपाईँ आनन्दित हुनुभएको छ। आज हामीले चढाएको छोटो यो प्रशंसामा तपाईँ प्रभु साँच्चै नै आज महिमित हुनुभएको छ भन्ने कुरा विश्वास गर्छौँ। प्रभुले सम्पूर्णले चढाएको महिमामा तपाईँ राज गर्नुभएको लागि धन्यवाद दिन्छौँ। सबै कुरामा धन्यवाद येशू ख्रीष्टको नामद्वारा, आमेन।